नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको विषयमा यस्ता विभिन्न किसिमका कबाट सुरु हुने मैले बताइरहेको छु। सिरियल बाई सिरियल हजुरलाई जानकारी दिइरहेको छु। नित्य निरन्तर रूपमा कुनै न कुनै भिडियोमा कुनै न कुनै सपनाको फलको जानकारी दिइरहेको छु भने आज पनि मैले तपाईँलाई कमसेकम चारवटा अथवा पाँचवटा सपनाको जानकारी यहाँ गराउनेछु, चार पाँचवटा। र विशेष सपना फल छन् यस्ता सपना फल जुन हर कसैले देख्दैन सपनामा, अत्यन्तै रहस्यमय तरिकाले तपाईँको जीवनमा आउनेवाला भविष्य के कस्तो हुनेवाला छ त त्यो सपनाको माध्यमबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। सपनामा यदि तपाईँले ऋण लिएको अथवा ऋण दिएको, कसैलाई तपाईँले सापट्टि पैसा दिँदै हुनुहुन्छ अथवा ऋण दिँदै हुनुहुन्छ अथवा ऋण तपाईँले लिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थाको सपना देख्नुभयो भने कस्तो हुन्छ त? विशेष गरेर तपाईँले सपनामा ऋण कसैलाई दिँदै गर्नुभएको छ, हातभरि पैसा नोट देख्नु भएको छ भने अत्यन्तै राम्रो सपना मानिन्छ। यसलाई तपाईँको जीवनमा खुसी आउने, सम्पन्नता आउने, ऋणमुक्त हुने सङ्केत हो भने तपाईँले कसैसँग अरूसँग ऋण सापट्टि लिँदै हुनुहुन्छ भने यो अलिकति चिन्तामा तपाईँ फस्न सक्नुहुन्छ या तपाईँको जीवनमा गरिबीले घेर्न सक्छ या तपाईँलाई भविष्यमा अर्को कसै त ऋण लिन सक्ने, ऋण लिनुपर्ने बाध्यता पनि हुन सक्छ। व्यापारमा तपाईँलाई अचानक नोक्सान अथवा घाटा हुन सक्छ या कुनै न कुनै चिजमा तपाईँलाई चिन्ता अथवा नोक्सानको क्षतिपूर्ति तपाईँले बेहोर्नु पर्ने अवस्था हुन सक्छ। यस्तो सपना देख्नुभयो भने केही न केही कन्याहरूलाई तपाईँले जति सक्नुहुन्छ त्यति सामान्य या कुनै फल अथवा थोरै भए पनि दक्षिणा तपाईँले कन्या केटीहरूलाई केही खाना भोजन दिएर उहाँलाई दिनुभयो भने देवीको आशीर्वादले तपाईँलाई त्यो ऋण मुक्त हुन तपाईँ सक्नुहुनेछ भने सपनामा अब त्यस्तै गरेर तपाईँले कलाकृति, कुनै पनि कलाकृति देख्नुहुन्छ, कुनै मूर्ति देख्नुहुन्छ अथवा तपाईँले कसैले राम्रो चित्रकार या राम्रो पेन्ट या पेन्टिङ केही न केही त्यस्तो कुनै आफ्नो कला प्रदर्शन गरेको कलाकृतिहरू तपाईँले आकृतिहरू त्यस्तो देख्नुहुन्छ भने सपनामा त्यस्तो देख्नु अत्यन्तै राम्रो मानिएको छ। तपाईँको विद्यामा वृद्धि हुनेछ, ज्ञानमा वृद्धि हुनेछ, विवेकमा जागृत हुनेछ भने परिपक्वता तपाईँको एउटा व्यावहारिक पक्षमा पनि तपाईँलाई राम्रो हुन्छ। तपाईँ एउटा कीर्तिमान बन्न सक्नुहुन्छ, विश्वविख्यात बन्न सक्नुहुन्छ र कुनै यस्तो तपाईँले काम गर्न सक्नुहुन्छ या कुनै यस्तो रिसर्च तपाईँले सर्च गर्न सक्नुहुन्छ जुन कारणले गर्दा तपाईँको एउटा देशमा अचानक तपाईँ भाइरल भए जस्तो खालको चारैतिरबाट तपाईँलाई संसारले चिन्ने खालको यस्तो ऐतिहासिक तपाईँको जीवन बन्न सक्छ। र सपनामा तपाईँले कबड्डी खेल्दै हुनुहुन्छ, कबड्डी खेल्दै गरेको देख्नुहुन्छ भने तपाईँको समय व्यर्थ गइरहन जान सक्छ या तपाईँले फाल्तुमा अथवा आफ्नो समयलाई तपाईँले नष्ट गरिरहनु भएको अवस्था हुनसक्छ। कसैसँग दिनभरि सामान्य तपाईँलाई आवश्यक नपरेको अवस्थामा कुनै दिनभरि केही खेलेर अथवा कसैसँग फाल्तु गफ गरेर त्यस्तो गरेर तपाईँले समय बिताइरहनु भएको छ भने तपाईँ यस्ता सपना देख्न सक्नुहुन्छ। अथवा कुनै पनि माध्यम हो, सपनामा कबड्डी खेल्दै गरेको देख्नुहुन्छ भने भविष्यमा आउँदो समयमा तपाईँको जीवन खेर जान सक्छ, फाल्तु जान सक्छ, व्यर्थ जान सक्छ र बहुत दुःख कष्ट, कुनै झमेला, चिन्ता या कुनै कुनै दैवी प्रकोप, आकस्मिक चुनौती या त्यस्तो सङ्कटमा तपाईँ फसिन सक्नुहुन्छ या कसैले तपाईँलाई षड्यन्त्रमा फसाउन सक्छ। यो कबड्डी खेल्नु अत्यन्तै अशुभ सपना हो। यस्तो सपना देख्नुभयो भने यसको उपाय गर्नुहोला। बाँकी सपनामा अब कौडी देख्नु, कौडी देख्नुहुन्छ भने धनको लाभ हुन्छ, तर बिस्तारै बिस्तारै मध्यम गतिबाट अत्यन्तै तपाईँलाई एकदमै कछुवाको चाल जस्तो भनौँ न, अलिकति कछुवाको चाल जस्तो अत्यन्तै कठिन परिश्रम गरेपछि मात्र, पसिनाको धारा बगाएर मात्र तपाईँले फाइदा लिन पाउनुहुन्छ। सपनामा कौडी खेल्नु नाफा त हुन्छ तर अत्यन्तै बिस्तारैसित हुनेवाला छ। र साथसाथमा कुनै न कुनै प्रकारको मनमा निराशा अथवा तङ्गी त्यस्ता कुरा या कुनै न कुनै चिजमा फसिरहनु भएको थियो भने त्यस्तामा भने अलिकति बिस्तारै तपाईँलाई राहत मिल्दै जानेछ। केही बिमारी हुनुहुन्थ्यो भने रोग बिमारबाट पनि हल्का सुधार हुँदै जानेछ, तर तुरुन्तै तपाईँलाई फाइदा हुँदैन। तपाईँले आज चालेको पाइलाबाट, आज चालेको सफलताबाट भोलिमा गएर बिस्तारै गरेर आजको तपाईँको सुरुवात भविष्यमा त्यसैको माध्यमबाट जीवनयापन एउटा हुन सक्ने कुनै माध्यम एउटा जरिया बन्न सक्छ। र सपनामा तपाईँले कुनै कबाडीलाई देख्नुहुन्छ भने कबाडी देख्नु पनि यसलाई पनि गरिबी अथवा बदहाली जीवन भनिएको छ। जीवनमा आउने सङ्कष्ट कष्ट हुनेवाला छ भने तपाईँले कबाडीलाई देख्नुहुन्छ या कुरा कचरा त्यस्तो फोहोर दलदल किचड त्यस्तो देख्नुहुन्छ भने पनि तपाईँलाई दुःख नै हुन्छ, गरिबी नै आउँछ जीवनमा। यसले पनि त्यति खासै सम्पन्न खुसियाली दिँदैन। र कुल्हाडी, हिन्दीमा कुल्हाडी भनिएको छ तर यसलाई नेपालीमा तपाईँले बन्चरो भनेर बुझ्न सक्नुहुन्छ। सपनामा तपाईँले बन्चरो देख्नुहुन्छ भने एक प्रकारले यो राम्रो पनि हो, किनकि भगवान परशुरामको पनि सबभन्दा विशेष अस्त्र भनेको परशु, संस्कृतमा फर्सु भनिन्छ। फर्सु भनेको एउटा बन्चरो हो, कुल्हाडी। तपाईँले सपनामा कुल्हाडी देख्नुहुन्छ भने त्यो खिया लागेको हुनु भएन, टुटीफुटीको हुनु भएन, नयाँ अथवा राम्रो क्लियर खालको सफा तपाईँले बन्चरो देख्नुहुन्छ भने।
यसलाई पनि हो अलिकति चुनौती र परिश्रम त आउँछ भनेको छ, तर केही कठिनाइको बावजुद भए पनि तपाईँले शत्रुको नाश गर्नुहुन्छ। सपनाबाट अस्त्र बराबर हो यो। सपनामा कुनै पनि खुर्पा, अस्त्र, धनुष या हतियार या बन्चरो यस्तो देख्नुलाई शत्रुको नाश गर्ने भनेको छ। शत्रु लागेका थिए, तपाईँको कुनै कोर्ट कचहरीमा केही केसहरू परेको थियो भने अवश्य पनि त्यस्तो अवस्थामा तपाईँले सपनामा हातमा बन्चरो लिएको देख्नुहुन्छ या टक्क कतै बन्चरोको सिन देख्नुहुन्छ भने त्यो सपनाले तपाईँको जित निश्चय हुन्छ, शत्रु विजय गराउनेछ। तर जीवनमा अझै पनि केही न केही कठिनाइ बाँकी छन्, अझै केही मिहिनेत गर्नुपर्छ तपाईँले भन्ने सङ्केत दिन्छन्। तर आउँदो समयमा बिस्तारै तपाईँको परिश्रमको माध्यमबाट तपाईँ अगाडि बढ्ने खालको पनि सङ्केत मिल्छ। भन्ने सपना तपाईँले कुम्हार भनेको कुम्हाले देख्नु, कसैले जुन माटाको भाँडा बनाउने, घैँटाहरू सुल्फाहरू जस्तो बनाउने खालको मान्छे तपाईँले कुम्हारीलाई देख्नुहुन्छ भने पनि यसलाई पनि खुसहाली आउँछ भनिएको छ। सपनामा तपाईँलाई कतैबाट टाढाबाट खुसीको सन्देश या खुसीको समाचार तपाईँले पाउन सक्नुहुन्छ, या तपाईँको आफन्त कोही दूरदराजमा विदेशमा हुनुहुन्छ भने उहाँहरूको प्रगति उन्नति हुनसक्छ, उहाँहरूको तर्फबाट पनि तपाईँलाई खुसी मिल्नेछ, या कसैले राम्रोसँग पैसा पठाइदिएर कुनै न कुनै प्रकारको प्रगति उन्नति सुनेर भए पनि तपाईँको जीवनमा खुसीको एउटा बहार छाउनेछ। परिश्रम गर्नुभएको छ, केही कुरामा लगानी गर्नुभएको छ भने त्यसबाट तपाईँलाई विशेष नयाँ कुनै एउटा फाइदा मुनाफा पनि हुन सक्ने सम्भावना रहन्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यस्तै यस्तै विभिन्न किसिमका रहस्यमय सपनाहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कस्ता कस्ता भिडियोहरू हजुरले हेर्न रुचाउनुहुन्छ त्यो पनि हामीलाई आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, बनाउन, ग्रह स्वस्ति शान्ति गर्न, गराउन चाहनुहुन्छ भने अथवा कुनै पनि अनलाइन ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि तपाईँले फेसबुकको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट, मेसेन्जरबाट अथवा दुईवटा वाट्सएप नम्बर तपाईँलाई मैले यहाँ राखिदिएको छु। नेपालका लागि 9827 43 43 43 अत्यन्तै सजिलो नम्बर छ, एकचोटि भने सम्झिन्छ, 9827 3 पटक 43 43 43, यो सदाबहार मेरो नम्बर हो। र म यति बेला दिल्लीमा छु, हजुरहरू पनि कहीँ दिल्लीमा अथवा अल इन्डियामा, भारतमा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि हजुरले सम्पर्क गरेर चाहे वाट्सएपमा गर्नु, चाहे डाइरेक्ट फोन गर्नुहोस्, हामीलाई प्रत्यक्ष आएर भेट्न पनि सक्नुहुन्छ यदि आसपास कहीँ हुनुहुन्छ भने। अवस्था यति भन्दै आजको आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।